नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगले सबै मन्त्रालयका सचिव र सरकारवाला निकायसँग आज छलफल गर्दैछ। दलहरू आज पनि बिहानैदेखि चुनावी घर दैलोमा जुटेका छन्। र कोलम्बियामा अहिलेसम्मकै सबैभन्दा बढी 12 टन लागु औषध कोकेन बरामद भएको छ। त्यसको नेपाली मूल्य 36 अर्ब रुपैयाँ भन्दा बढी रहेको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी सम्बन्धी प्रसंग। पूर्वी तराईका जिल्लामा मुसुरी दालको उत्पादन बढाउने उद्देश्यले व्यापार तथा निकासी प्रवर्धन केन्द्रले किसानलाई उन्नत जातको बिउ वितरण गरेको छ। प्रारम्भिक चरणमा सुनसरीका विभिन्न गाउँका किसानलाई यस्तो बिउ वितरण गरिएको केन्द्रले जनाएको छ। पूर्वी तराईमा सुनसरी सबैभन्दा बढी मुसुरो दाल उत्पादन गर्ने जिल्लामा गनिन्छ। केन्द्रका अनुसार सुनसरीको बराहा, रामधुनी लगायत क्षेत्रका 500 भन्दा बढी किसानलाई 2500 किलो मुसुरोको उन्नत जातको बिउ वितरण गरिएको छ। पूर्वका सुनसरी सहित झापा, सिराहा, सप्तरी लगायत जिल्लामा मुसुरो दाल उत्पादन उल्लेख्य परिमाणमा हुने गरेको छ। दुग्ध विकास संस्थान विराटनगर शाखा कार्यालयमा दूध भण्डारण क्षमता बढाइने भएको छ। दूधबाट बनाइने पाउडर र दूधको प्लान्ट क्षमता वृद्धिसँगै संस्थानले दूध भण्डारणमा क्षमता पनि बढाउने तयारी गरेको छ। यसमा पूर्वी जिल्लाका दूध उत्पादक किसान लाभान्वित हुने भएका छन्। आयोजना कार्यालयका अनुसार दैनिक 25,000 लिटर क्षमताबाट 70,000 लिटर पुर्याइएको छ। सरकारको 60% अनुदान सहयोग र आन्तरिक स्रोतबाट भण्डारण क्षमता बढाइएको कार्यालयले जनाएको छ। आयोजनाको स्ववितरण केन्द्रमा पूर्वका इलाम, झापा, तेह्रथुम, मोरङ, सुनसरी लगायत जिल्लाबाट संकलित दूध जम्मा हुने गरेको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारको उच्च प्राथमिकतामा रहेको निर्माणाधीन बहुप्रतीक्षित मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन कार्यको स्थलगत अध्ययन गर्न भारतीय आयल निगम आईओसीको टोली आज नेपाल आउँदैछ। निर्माणाधीन पाइपलाइन निर्माणको प्रगतिबारे अध्ययन गर्न आईओसीका निर्देशक अनिश अग्रवालको नेतृत्वको टोली नेपाल आउन लागेको आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभएको छ। 3 दिनसम्म नेपालमा रहने सो टोलीले नेपाल र भारत बीच गत 2072 भाद्र 7 गते सम्झौता भइसकेको पेट्रोलियम पाइपलाइनका विषयमा स्थलगत अध्ययन गरी आगामी दिनका लागि थप दिशानिर्देश गर्ने प्रवक्ता गोइतले बताउनुभयो। नारायणगढ मुगलिन सड़क खण्डको पहरो काट्ने कार्य गर्नुपर्ने भएकाले आगामी आइतबारदेखि सड़क खण्ड दैनिक 9 घण्टा बन्द हुने भएको छ। बिहान 7 बजेदेखि साँझ 4 बजेसम्म सड़क खण्ड बन्द रहने नारायणगढ सड़क निर्माण आयोजना नारायणगढ मुगलिन सड़क खण्ड निर्माण आयोजनाले जनाएको छ। सवारीको चाप हेरेर एक पटकमा 1 देखि 1.5 घण्टामा सवारी साधनहरूलाई रोकिने र छोड्ने व्यवस्था मिलाइएको समेत आयोजनाले जारी गरेको सूचनामा उल्लेख छ। सड़क खण्डको भतेरी जंगल, गाईघाटदेखि केराबारी बीचको क्षेत्र, सिमलतालदेखि भालुढुङ्गा बीच र मुगलिन बजारमा सवारी साधन रोकिनेछन्। सेती दोभान नजिक ठूलो चट्टानको ढिस्का खस्न सक्ने अवस्थामा रहेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि शनिबार बिहान 10 बजेदेखि 5 बजेसम्म सवारी आवागमन बन्द गरिने आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। विस्तारको क्रममा रहेको सो सड़क खण्डमा अहिलेसम्म 57% काम सम्पन्न भएको छ। आगामी चैत्र मसान्तभित्र सड़क विस्तार सक्ने लक्ष्य रहेकाले काम तीव्र गतिमा भइरहेको आयोजनाले दावी गरेको छ। अवस्था यसका साथै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीको समय सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।